हामीले कृषिलाई अलिक प्राथमिकता दिएर अब लग्यौँ भने सडक पनि दुःख सुख आइसकेकै छ। त्यसकारणले हामी आज कृषिमा हामीले उत्पादन बढायौँ भने, बजारको व्यवस्थापन गर्न सक्यौँ भने साँच्चै नै सुखी र समृद्धि नेपालको अर्को स्टेप पनि पुरा हुनेछ। म यो अनुरोध गर्न चाहन्छु यहाँहरूलाई, हामीले समृद्ध नेपाल निर्माण गर्नुको निम्ति एउटा सरकार त बनायौँ, तर हाम्रो अगाडि धेरै चुनौतीहरू छन्। हामीले भत्किएका पुलहरू बनाउनु पर्नेछ, कृषिलाई आत्मनिर्भर बनाएर यहीँको युवाहरूलाई स्वरोजगार गर्नु छ। हामीसँग जर्जर पञ्चायत व्यवस्थाको शासन भन्दा पनि त्योभन्दा पनि दयनीय अहिले पनि हामीले भोगिराखेका छौँ। गाउँ गाउँमा जाँदाखेरि त प्रत्याभूति हुन्छ। एउटा वडा अध्यक्षलाई सिफारिस माग्दाखेरि वडा अध्यक्ष क्यारम बोर्ड खेलिराखेको जनताले देख्छ, तपाईँ कहाँ हुनुहुन्छ बनाउनु, म इटरीमा थिएँ भनेर ढाँटिरहेको छ। यो के हो? के हामीले राजा महाराजा जन्माउनु खोजेको हो? जनताबाट भोट मागेर जितेर हामीले यही गर्नुको निम्ति मागेका हो? मलाई लाग्छ यो होइन। जनताको समस्यालाई पेटी पेटीमा बसेर समाधान गरिदिनुको निम्ति हामीले गाउँ गाउँमा सिंहदरबार बलिदान गरेर झारेको। यो कसैको दया मायाले दिएको, कसैको दाइजो होइन, कसैले हामीलाई उपहार दिएको होइन। 17,000 नेपाली जनताको छोराछोरीले सपुत्रले रगत बगाएर साटेर लिएको।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
उज्यालो घोषणा सभाका सभाध्यक्ष तथा 1 नम्बर वडाका अध्यक्षज्यू, मञ्चमा आसन ग्रहण गरिराख्नुभएका शिष्ट विशिष्ट व्यक्ति व्यक्तित्व, सबै अतिथिहरू, यस कार्यक्रमलाई अझ सफल पार्नको निम्ति काठमाडौँ र स्थानीय तहबाट आउनुभएका अतिथि कलाकारज्यूहरू, पत्रकार मित्रहरू र गाउँवासी आदरणीय आमा दिदी बहिनी बुवा दाजुभाइ सबैमा र चुमुल रेडियो भोजपुर रेडियो सुनिराख्नुभएका सबै श्रोताहरू र अनलाइनबाट प्रवासमा पनि हाम्रो कार्यक्रमलाई हेरिराख्नुभएका सबै दिदीबहिनी दाजुभाइहरूमा म प्रतिनिधि सभाको सदस्य सुदन किराँतीको तर्फबाट, नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय सदस्यको तर्फबाट विकास र समृद्धिको अगुवा हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट हार्दिक न्यानो अभिवादन म टक्राउन चाहन्छु। आदरणीय जनसमुदायहरू, यो कार्यक्रममा सबभन्दा पहिला म हाम्रो वडा अध्यक्षलाई दुईवटा धन्यवाद ज्ञापन गर्न चाहन्छु। विष्णु भुजेललाई पहिलो कुरा त उहाँले भामराङवासी वडा नम्बर 1 वासी जनतालाई अध्यारो मुक्त गराइदिनु भयो, त्यसको निम्ति धेरै ठुलो पहल उठाउनुभयो र हाम्रो जीवनमा आजको दिनदेखि कुपी बियालो र ढोड बालेर बस्नुपर्ने जिन्दगीको अन्त गराइदिनु भएकोमा पहिलो धन्यवाद म ज्ञापन गर्न चाहन्छु। दोस्रो धन्यवाद, आज यो भामराङको 1 नम्बर वडा अथवा भोजपुर नगरपालिकाको 1 नम्बर वडामा यो जिल्लालाई नै केन्द्रित गरिदिनु भयो। प्रतिनिधि सभाको सांसद पनि यही, प्रदेश सभाको सांसद पनि बाटोमा आउँदै हुनुहुन्छ अरे, अनि जिल्ला प्रमुख जिल्ला अधिकारीदेखि सबै प्रशासनका मित्रहरू, नगरपालिकाका मेयर उपमेयर र सबै वडा अध्यक्षहरू केन्द्रित गरिदिनु भयो। यो भोजपुरलाई यो वडामा केन्द्रित गरिदिनु भएकोमा अर्को पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब उहाँलाई मात्रै धन्यवाद दिँदा विद्युत प्राधिकरण कार्यालय र सम्बन्धित हाकिमको मन दुख्छ होला, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ युवा हुनुहुन्छ, उहाँको अग्रसरता मैले निकै नै देखेको छु। आउने आर्थिक वर्षभित्रमा नै केही परिणाम म निकाल्छु भनेर एउटा प्रतिबद्धताका साथमा हिँडिराख्नु भएको छ। उहाँको पनि यहाँ योगदान छ त्यो कार्यालयको, उहाँप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र समग्रमा त यस नगरपालिकाको मेयर र उपमेयरलाई पनि म धन्यवाद र बधाई भन्न चाहन्छु। कार्यक्रम सुल्टै छ। 1 नम्बर वडाबाट उज्यालो घोषणा कार्यक्रम सुरु भयो, त्यस कारणले सुल्टै छ। अब 2मा पनि उज्यालो पार्नुपर्छ भनेर वडाका तपाईहरूको अध्यक्ष काठमाडौँ जानुभएको थियो। काठमाडौँमा हाम्रो बानेश्वरमा गन्थन मन्थन भइसकेपछि म आफू नै अग्रसर भएर लाग्ने सिलसिलामा 2 नम्बर वडालाई केन्द्रबाटै सिधै तोकेर 50 लाख रुपियाँ पैसा विद्युत विस्तारको निम्ति आएको छ। यदि 2 नम्बर वडाको साथीहरू यहाँ उपस्थित हुनुहुन्न भने तपाईहरूले सुनाइदिनु होला उता 1 नम्बरवासी साथीहरूले। यदि 1 नम्बरवासी साथीहरूलाई अल्छी लाग्छ भने 1 नम्बर वडाको वडा अध्यक्षले 2 नम्बर वडाको वडा अध्यक्षलाई सुनाइदिनु हुन पनि म अनुरोध गर्दछु। र धेरै नै हामीले यो देशमा काम गर्नु छ। अब यहाँ पर्यटनको कुरा अघि पनि पूर्ववक्ता साथीहरूले गर्नुभयो। सिंहदेवी निकै नै झकी झकाउ आज मैले देखेँ। पोहोर साल आउँदा मैले यो देवी यस्तो देखेको थिइनँ, अहिलेको साल यसले मालिक पाएछ, मलाई खुसी लाग्यो। हाम्रो सिंहदेवी निकै नै छेकछेकी छ। हामीले परपरको गाउँपालिका र अन्तर जिल्लामा प्रचार गरौँ। आज बाला चतुर्दशीको दिन हामी आज यहाँ भव्य मेलाको आयोजना गरिराखेका छौँ। त्यसले पनि पर्यटनको नै प्रवर्धन गरिराखेको मैले महसुस गरेको छु। आज यो सिंहदेवीको प्राङ्गणमा, यो वडाको यो प्राङ्गणमा हामी उभिएर यसरी मेला मनाइरहँदा, हामी यसरी महादेवको निम्ति प्रार्थना गरिरहँदा सायद महादेव खुसी भएर हो कि के हो, आज मौसममा परिवर्तन आएको छ, पानी झार्नुहुन्छ कि के हो। तर हामी किसानलाई अहिले नै पानी चाहिएको छैन, किनभने हामी खेतमा धान ढालिराखेका छौँ, हाम्रो कोदोहरू पाकिराखेको छ, हाम्रो तोरीहरू अब उठाउने बेला हुँदैछ। महादेव तपाईँ छेकछेकी हुनुहुन्छ भने साता दिन चाहिँ पानी नपारिदिने कि, यो पनि हामी अनुरोध गर्न चाहन्छौँ। तर मैले यहाँ वरिपरि बुझेरै भनेको अहिले पानी चाहिन्छ कि चाहिँदैन भन्दा केही दिन चाहिँदैन भन्ने कुरा मैले सुनेपछि हामी जनताको माग महादेव सामु यो बाला चतुर्दशीमा म यहाँ राख्न चाहन्छु। अब आदरणीय जनसमुदायहरू, हामीले धेरै काम गर्नु छ। हामी साँच्चै नै यहाँ विकास र समृद्धिको यो सरकारले अगुवा गरिराखेको छ, सुखी नेपाल र समृद्ध नेपाल। 70 वर्षको लामो इतिहासमा आज एउटा 5 वर्षसम्म नढल्ने सरकार निर्माण भएको छ। यसको अभिष्ट भनेको सुखी नेपाल र समृद्ध नेपाल। हामी विकासको पूर्वाधारको पहिलो चरण विद्युत यहाँ पुरा भएको छ, साथसाथै सडक हामीलाई चाहिन्छ, शिक्षा स्वास्थ्य राज्यकै दायित्व। त्यस पछाडि म यहाँ नगरपालिकाको प्रमुख उपप्रमुख लगायत हाम्रो वडा अध्यक्षलाई गम्भीरताका साथ के भन्न चाहन्छु भने, हिले भन्ज्याङदेखि यता आउँदै गर्दाखेरि हाम्रो बाटो निकै अप्ठ्यारो रहेछ, ठाउँ ठाउँमा दुई चारवटा ढुङ्गा फुटाइदिनु होला। गाडीको हेकुला ठोकेर झन्डै भिरदेखि उँधो पल्टियौँ हामी दुई तिन ठाउँ। छाती, हेकुला भनेको छाती। र सडक त्यति बनाइसकेपछि हामी मुख्य गरी कृषिमा हामी केन्द्रित हौँ। हाम्रो नेपालको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउनुको निम्ति कृषि एउटा खम्बा हो। हामीले कृषिलाई अलिक प्राथमिकता दिएर अब लग्यौँ भने सडक पनि दुःख सुख आइसकेकै छ। त्यसकारणले हामी आज कृषिमा हामीले उत्पादन बढायौँ भने, बजारको व्यवस्थापन गर्न सक्यौँ भने साँच्चै नै सुखी र समृद्धि नेपालको अर्को स्टेप पनि पुरा हुनेछ। म यो अनुरोध गर्न चाहन्छु यहाँहरूलाई, हामीले समृद्ध नेपाल निर्माण गर्नुको निम्ति एउटा सरकार त बनायौँ, तर हाम्रो अगाडि धेरै चुनौतीहरू छन्। हामीले भत्किएका पुलहरू बनाउनु पर्नेछ, कृषिलाई आत्मनिर्भर बनाएर यहीँको युवाहरूलाई स्वरोजगार गर्नु छ। राज्यले जनताको घर दैलोमा लगेर घर घरमा चुलामा चामल हालिदिन सक्दैन, तर यसरी नै सडक राम्रो बनाइयो भने 5वटा युवाहरूले टेम्पो किन्नेछन्, उनीहरू स्वरोजगार हुनेछ। यसरी नै हामीले विद्युत ल्यायौँ, अब यहाँ साना ठुला फर्निचरहरू खुल्नेछन्, त्यो पनि स्वरोजगार हो, राज्यले आधार बनाइदिने हो। हामी कोल्ड स्टोर निर्माण गरौँ, सहकारीको माध्यमबाट कोल्ड स्टोरमा कृषिजन्य सामग्रीहरू केन्द्रित गरौँ। मेयर र उपमेयर चढ्ने महँगा महँगा गाडी किन्न बन्द गरौँ। जनताको तरकारी बोक्ने गाडी किनौँ, मेयर र उपमेयर अगाडि अटिक्क हालिन्छ। अगाडि मेयर र उपमेयर बस्ने हो, सकिन्छ। मेयर उपमेयरले ड्राइभिङ गर्ने हो, ड्राइभरको खर्च किन तिर्ने? गरिब नेपाल, हामी गरिब छौँ अहिले। पछाडिपट्टि जनताको फर्सी, इस्कुस, अलैँची बोकेर हिँड्नु पर्यो चिरेको। अनि पो हामी विकास र समृद्धिको बाटोतिर हिँडेको हामीलाई अनुभव हुन्छ। विदेशमा आज 55 लाख युवाहरू विदेशिएका छन्, उनीहरूलाई यो मातृभूमिमा फर्काउनु छ। अरुण नदी तरेर गएको युवाहरू विदेशको सपना झोलामा बोकेर नेपाल फर्किन सकिराखेको छैन। शिक्षाको अभावमा आज विदेशमा आफ्नो पसिना खर्च गरेर धरानी टरीमा आज स्कुल पढाउने नानीहरू बसाइ सरिराखेको छ। खानेपानीको अभावमा यता कता मैले सुनेको छु दसैँमा पनि आफ्नो घरको खसी काट्न अर्काको गाउँमा गाडीमा खसी लगाएर खसी काटेर दसैँ भित्राएको तितो कहानी पनि मैले सुनेको छु। बाँदरले दुःख दिएको कुरा त्यत्तिकै पीडादायक छ, तर के खुसी लाग्छ भने हामी मेहनती छौँ, हाम्रो भूमि उर्वरा छ। कैयौँ ठाउँमा बाँदरहरू खान नपाएर बसै गइसक्यो अरे, हाम्रो ठाउँमा त धेरै बाँदर भएर बाली नालीमा झम्टिराखेको छ। त्यसकारणले अब यसलाई नियन्त्रण गर्ने कार्यक्रमहरू हाम्रो स्थानीय सरकारले अगाडि सार्नु पर्यो। हामीले अरू धेरै काम गर्नु छ, यतिले मात्रै हामीलाई हुँदैन। साँच्चै यो सिंहदरबार सिंह मात्रै यहाँ आइपुगेको छ अरे, दरबार आउनै बाँकी छ। धेरै ठाउँमा साथीहरूले प्रश्न गर्नुभयो, 9 महिना भयो तपाईँहरू सत्तासीन भएको, 9 महिनामा त नानी पनि जन्मिन्छ भनेर कडा कडा प्रश्न गर्नुभयो। हामीले के जवाब गर्यौँ? 9 महिनामा ठिकै हो नानी जन्मिन्छ, तर त्यो 9 महिनाको नानीले अर्को नानी त जन्माउँदैन नि। अर्को नानी जन्माउनुको निम्ति समय लाग्ने गर्छ। त्यसकारणले तपाईँहरू नआत्तिनुहोस्। मानसिक रूपमा र प्रशासनिक रूपमा पूर्वाधारहरू तयार नभइसकेको हुनाले आएको बजेटहरू खर्च हुन सकिराखेको छैन। छिटो छिटो खर्च गर्नुको निम्ति स्थानीय सरकार अग्रसर हुनुहोस्। अर्थशास्त्रको नियममा खर्च गर्नु सकिएन भने त्यसले आम्दानी बढाउँदैन, देशको आय स्रोत बढाउँदैन। आज हामी यति ठुलो घाटामा यो देश गइराखेको छ। खरबौँ खरबौँ 3 महिना 6 महिनामा हामी आयात र निर्यातमा घाटा परिराखेका छौँ। विकास भनेको त्यो हो। हेलौछाको यो गाउँमा कालो सडकमा ट्रकमाथि चामल चढेर आउँदाखेरि या थुप्रिँदाखेरि त्यो चामल नुन तेल किन्नको निम्ति हाम्रा भाइहरू भतिजाहरू, हाम्रा छोरी चेलीहरू विदेशको मरुभूमिमा गएर पसिना बगाउनु पर्छ भने त्यो विकास मात्रै, त्यो समृद्धि होइन। दलाल नोकरशाही पुँजीपतिहरूको निम्ति त त्यो विकासै हो, तर हामी जस्तो गरिबको निम्ति होइन। त्यसकारणले त हामीले विकास र समृद्धि एकै रथको दुई पाङ्ग्रा हो, त्यसकारणले सँगै यसलाई उठाएर लानुपर्छ भनेर हामी लागिराखेका छौँ। आदरणीय जनसमुदायहरू, हामी अहिले सिंहदरबार आइपुगेको छैन, अलिकति समय अझै लाग्छ। क्रमशः सरकार त्यो दिशातिर अग्रसर छ। सिंहहरू हामीले पठाइसकेका छौँ, 1.5 वर्ष भयो। तर कतिपय ठाउँमा त सिंह पठाएको स्यालहरू बोकी जस्तो पनि अनुभव भइराखेको छ। सिंहदरबारमा स्याल पसेपछि के हुन्छ? सिंहदरबारमा फ्याउरा पसेपछि के हुन्छ? सिंहको काम गर्दैन रहेछ। मैले यति धेरै विकृति विसङ्गतिहरू स्थानीय तहमा सुनेको छु। आज स्थानीय तहहरूलाई 2265 वटा अख्तियारमा मुद्दा देशैभरि लागिसकेको छ। हाम्रो नगरपालिकामा सक्षम मेयर र सक्षम उपमेयर भएको हुनाले वडा अध्यक्षहरू सक्षम भएको त्यस्तो मैले सुनेको छैन। तर दुधकोशीको तीरदेखि सिलिचुङको शिरसम्म जनतासँग सांसद या जनताको प्रश्न सांसदको उत्तर कार्यक्रम चलाउँदै जाँदा कतै ठेक्का पट्टाको नाममा 1 करोडको ठेक्का 50 लाखमा हालेर 20 लाखको काम गरेर अरू हिनामिना गरेको खबरहरू मैले सुनेको छु र आँखाले देखेर आएको छु। यो कहिलेसम्म हुने? जनताले ट्याक्स तिरेर जम्मा गरेको पैसा फेरि गाउँको सिंहदरबारमा पठाउँदा यसरी नै कसैको धम्कीको भरमा कुनै नाजायज तत्त्वको पछाडि लागेर त्यसलाई अँगालो हालेर थर्काउने र धम्काउने धारे हात यता प्रशासनतिर लगाएर जबरजस्ती पास गर्ने क्रियाकलाप भइराखेको मैले सुनिरहेको छु, मैले देखेर आएको छु।
उता उपभोक्ता समितिको पनि विकृति विसङ्गतिहरू सुनेको छु। उपभोक्ता समितिलाई 1 करोडको कार्यक्रम जिम्मा लाउँदा उपभोक्ता समितिको हरेक सदस्यहरूलाई प्रति घण्टाको दरले 200 को दरले बोलेपछि मात्रै डोजर चलाउन दिन्छन् अरे। यो के हो? जनता सचेत हुनु पर्यो। बिजुली आएर केही हुने छैन, सडक आएर केही हुने छैन, यहाँहरू ठुल्ठुलो उद्योग धन्दाहरू खोलेर केही हुने छैन जबसम्म जनता सचेत हुँदैन भने। जनता आफै सचेत हुनु पर्यो। विकासको पहिलो आधार भनेको चाहिँ चेतना हो। चेतनाले हामी नियन्त्रण गर्न सक्नुपर्छ। विसङ्गति र विकृतिहरूको हामी भण्डाफोर गर्दै राष्ट्र समृद्धिको बाटोमा हिँडिरहेको सरकारलाई तपाईँहरूले सघाउनुहोस्। हाम्रो अर्को उपाय छैन। हामी सगरमाथा चढ्छौँ चढ्छौँ, अन्तिम शिविरमा पुगेकै छौँ। हामी पछाडि फर्केर आउने हाम्रो कुनै सुविधा छैन। यो तपाईँहरूसँग म सङ्कल्प गर्न चाहन्छु। अहिलेसम्म गरेको सरकारले कमजोरी गरेको विषयमाथि हामी छलफल गर्दैछौँ र अहिलेसम्मको दिनहरूलाई हामीले शिक्षाको रूपमा अब लिएर यो सरकारलाई फेरि टेक ओभर गर्ने एउटा लामो उद्देश्यमा समृद्धि र सुखी नेपाली गन्तव्यमा हामी जाने तयारी गरिराखेका छौँ। म धेरै कुरा नबोली अन्तिममा एउटा कुरा गम्भीरताका साथ अपिल सहित म भन्न चाहन्छु, स्मरण पनि म गर्न चाहन्छु। 21औं शताब्दीको यो गणतन्त्र नेपालमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा हामी उभेका छौँ, हामी बाँचेका छौँ। हजारौं शहीदहरूको बलिदानबाट यो उपलब्धि प्राप्त हामीले गरेका छौँ। तर हामीसँग जर्जर पञ्चायत व्यवस्थाको शासन भन्दा पनि त्योभन्दा पनि दयनीय अहिले पनि हामीले भोगिराखेका छौँ। गाउँ गाउँमा जाँदाखेरि त प्रत्याभूति हुन्छ। एउटा वडा अध्यक्षलाई सिफारिस माग्दाखेरि वडा अध्यक्ष क्यारम बोर्ड खेलिराखेको जनताले देख्छ, तपाईँ कहाँ हुनुहुन्छ बनाउनु, म इटरीमा छु भनेर ढाँटिरहेको छ। यो के हो? के हामीले राजा महाराजा जन्माउनु खोजेको हो? जनताबाट भोट मागेर जितेर हामीले यही गर्नुको निम्ति मागेका हो? मलाई लाग्छ यो होइन। जनताको समस्यालाई पेटी पेटीमा बसेर समाधान गरिदिनुको निम्ति हामीले गाउँ गाउँमा सिंहदरबार बलिदान गरेर झारेको। यो कसैको दया मायाले दिएको, कसैको दाइजो होइन, कसैले हामीलाई उपहार दिएको होइन। 17,000 नेपाली जनताको छोराछोरीले सपुतरले रगत बगाएर साटेर लिएको। तर यहाँ खेलाची भइराखेको छ, यहाँ आस्थाको आधारमा विभेदहरू भइराखेको छ। ए जनप्रतिनिधि साथीहरू, तपाईँहरू कहिलेसम्म आस्थाको आधारमा तपाईँहरू यस्तो विभेद गर्नुहुन्छ? हामीले निर्वाचन सकेपछि भनेका छौँ, सबभन्दा पहिला आस्थाको आधारमा हामी विभेद गर्ने छैनौँ। प्रतिपक्ष साथीहरूको सगरमाथा र महासागर जस्तो अनुभवलाई भोजपुर निर्माणको, भोजपुरको विकासमा हामी संलग्न गरेर लानेछौँ बरु हामीले त भनेका थियौँ। तर थुप्रै विभेदहरू पनि सुनिएको छ, यो अन्त होस्। र यहाँ मेयर साहब हुनुहुन्छ, यहाँ हाम्रो उपमेयर साहब हुनुहुन्छ। यदि नगरपालिका हुनुहुन्छ भने पहिलो मिसन तपाईँले यही गरिदिनुहोस्, तपाईँहरू जनताको ढुकढुकी भएर बाँचिदिनुहोस्। तपाईँहरू सादा व्यक्तित्व हुनुहुन्छ। हिजो कसले भोट दियो र भोट दिएन भनेर त्यसरी विभेद नगरौँ, त्यसले हामी सही गन्तव्यमा पुग्न सक्दैनौँ। मैले सुनेको छुइनँ यहाँ, तर धेरै गाउँपालिकाहरू मैले चाहँदाखेरि त्यो सुनेको छु। यो दुःखद खबर हो, यो संसदमा लगेर हामीले दुःखका साथ उठाउनु नपरोस्। अब अर्को कुरा, त्यो बेला चाणक्य भन्ने प्रधानमन्त्री थियो। चाणक्यलाई भेट्नको निम्ति विदेशी राजदूत मन्त्रालय आएछ, प्रधानमन्त्रीको कार्यालय आएछ। प्रधानमन्त्री व्यस्त भएको हुनाले स्वकीय सचिवले भरे साँझमा उतै आउनुहोस् है, उतै हाम्रो क्वार्टरमा आउनुहोस् भनेर बोलाएछ। तर त्यो राजदूत क्वार्टरमा पुग्दाखेरि साँझमा पुगेछ, तर चाणक्य भित्रपट्टि आफ्नो झुपडीमा एउटा दियो बालेर लेख पढ गर्दो रहेछ। अनि बाहिर राजदूत पुग्यो। बाहिर राजदूत पुगिसकेपछि त्यो स्वकीय सचिवले बाहिर राजदूत फलाना देशको आउनु हो भनेर खबर पुऱ्यायो। अनि उसले एकछिन पख है, म एकैछिनपछि उहाँलाई बोलाइहाल्छु भनेर उसले समय लियो। राजदूतले बाहिरबाट हेरिराखेको थियो। उसले बालेको दियो चाणक्यले माग्यो र अर्को दियो बाल्यो। अर्को दियो पनि त्यस्तै बालो। पहिला जुन ढङ्गले चम्किराखेको, जति उज्यालो प्रकाश छरिराखेको दियो थियो, त्यति नै चम्किलो दियो उसले बाल्यो। र त्यो राजदूतलाई एउटा प्रश्न उठ्यो, होइन, चाणक्य त पढिराखेको थियो, म आएको खबर सुनेपछि त त्यही बलिरहेको दियो बालेर मलाई बोलाएन, त्यो दियो मारेर अर्को दियो त्यस्तै बाल्यो, किन बाल्यो होला यो प्रश्न म पहिला गर्छु भनेर त्यो राजदूत पसेछ। अनि भित्र पस्ने बित्तिकै उसले सोधेछ, प्रधानमन्त्रीज्यू तपाईँले यस्तो दियो अघि बाल्नुभएको थियो, यस्तै थियो, प्रकाश पनि उति नै थियो, खालि तपाईँको देब्रेपट्टिको दियो मारेर दाहिनेपट्टिको दियो बाल्नुको कारण के हो भनेर सोधेछ। तर उसले के जवाब दिएछ भने त्यति बेला अघि म राज्यको काम गर्दै थिएँ, त्यस कारणले मैले दियोमा राज्यको तेल लगाएको थिएँ, अहिले चाहिँ म प्राइभेट भेटघाटमा छु र मेरो दियोमा प्राइभेट तेल लगाएको हुनाले यो तेल मैले यो बत्ती बालेर तपाईँलाई यहाँ बोलाएको। त्यो बेला पनि त्यस्तो आदर्श थिएछ। तर अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा कमिसनको खेल भइराखेको छ। यहाँ होइन, माथिदेखि नै मैले बुझ्दै आउँदा 27 करोडको टेन्डर भएको ठेक्काहरू वार्षिक रूपमा 15 लाख मात्रै लगाइदिएर 3 वर्षमा सम्पन्न गर्नुपर्ने कार्यक्रमलाई 9 लाख रुपियाँ मात्रै लगाइदिएको, 15 लाख मात्रै रुपियाँ लगाइदिएको बजेट माग्दाखेरि प्रतिशतको कुरा गर्ने मैले भेटेको छु। स्थानीय तहमा पनि तल तल आफ्नै कर्मचारीले नापजाप गर्नुपर्ने बाटो 46,000सम्म प्रति किलोमिटर छुट्टाएर खाएको मैले देखेको छु। कहिलेसम्म हामी रमिते भएर बस्नुपर्ने, कहिलेसम्म हामी ठुलो ठुलो यस्तो विकृति विसङ्गतिलाई देखेर बस्नुपर्ने? यो सारा कुरा अन्त्य गर्नुको निम्ति जनताहरू आन्दोलित भइराख्नुपर्छ, जनताहरूले खबरदारी गरिराख्नुपर्छ। यसको निम्ति चेतना आर्जन हामीले गर्नुपर्छ। विद्युत आउँछ, सडक आउँछ, केही होइन। हामीले चेतना हासिल गर्नु सकेनौँ भने हामी माथि नयाँ नयाँ राजाहरू सिरिपेच फुकालेर हामी जस्तो टोपी लगाएर आउँछ। टोपी लगाएको महाराजहरूले हामीलाई पेलिरहनेछ। जनताप्रति म यो अपिल गर्दछु, म आजैद्वारा तपाईँहरूलाई भनेको नौटै नगर गाउँ घुम्दाखेरि मैले देखेको कुराहरू मैले तपाईँहरूसँग भनेको, हाम्रो अधिकार छ, सूचनाको हक हामी दाबी गर्न सक्छौँ, गएर बजेट हामी कति हो भनेर सोध्न सक्छौँ, हरेक कार्यक्रमको सार्वजनिक ठाउँमा होर्डिङ बोर्डहरू राख्न माग गर्न हामी सक्छौँ। यदि त्यसो गरेन भने त्यहाँ दालमा कालो हुनेछ। अहिले पनि हामीले गुमनाम गुमरामा बसेर फेरि थिचोमिचो गर्नु दियो भने त्यसले हामीलाई राम्रो गर्ने छैन। फेरि पनि अन्तिममा जाँदा जाँदै यो 1 नम्बर वडाले अध्यक्षको ठुलो पहल छ, यसमा मेरो पनि कतै सहकार्य जोडिएको छ। उहाँ तल नेतृत्व गाउँको नाम के हो? नाकाम जस्तो ठाउँमा कसरी विद्युत पुर्याउने होला भनेर भोजपुर जिल्लामा छटपटिँदै हिँडेको विष्णु भुजेल अध्यक्ष मैले देखेको छु। तर आज नाकाम जस्तो ठाउँमा पनि बत्ती पुऱ्याइदिनु हो, इच्छा भए उपाय हुँदो रहेछ। त्यसमा विद्युत प्राधिकरणको उत्तिकै सहयोग छ, नगरपालिकाको प्रमुख उपप्रमुख त्यत्तिकै सहयोग छ, सम्बन्धित कर्मचारीहरूको पनि त्यति नै सहयोग छ, तपाईँहरूको पनि त्यति नै सहयोग छ। यो तपाईँहरूको यो जागरणप्रति, तपाईँहरूको यो तत्परताप्रति, विकासप्रतिको आसक्तिप्रति फेरि एकचोटि म हार्दिक सलाम टक्राउँदै तपाईँहरूसँग म बिदा हुन्छु। हस्, धन्यवाद।